जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। चत्वारि इमानि कर्माणि सन्ध्यायां परिवर्जयेत्। आहार मैथुनं निद्रा स्वाध्यायं च चतुर्थकम्। अथवा सायंकालीन सत्रमा हामीहरूलाई शास्त्रले यसरी सम्झाउँदै हुनुहुन्छ, यसरी निर्देशन गरिरहनु भएको छ कि सायंकालीन सत्रमा यी चारहरू कुरालाई त्यागिदिने। के के चारवटा कुरालाई त्याग्ने त भन्दाखेरि आहार, भोजन नगर्ने सायंकालीन सत्रमा अथवा सन्ध्याको बेलामा यी भोजन ग्रहण नगर्ने। त्यसै गरी मैथुन आदि कर्म, मैथुन भनेको पति पत्नीले एकापसमा सन्तति जन्माउने कर्म, त्यो कर्मलाई पनि, मैथुन कर्मलाई पनि, मैथुनजन्य कर्मलाई पनि त्यागिदिने। त्यसै गरी निद्रालाई पनि त्याग्नु पर्दछ। सायंकालीन सन्ध्याको बेलामा सुत्नु हुँदैन। त्यसै गरी स्वाध्याय, हामीले कुनै विद्यालयमा गएर केही अध्ययन गरेर पढेर आएको वस्तुलाई पनि, विषयलाई पनि स्वाध्याय नगर्ने सन्ध्याको बेलामा। त्यसो किन नगर्ने भनेर शास्त्रले आज्ञा गर्नुभयो, किन निषेध गर्दै हुनुहुन्छ, किन त्यो सन्ध्याको बेलामा चाहिँ यी चार कुरालाई निषेध गर्नुभयो भन्दाखेरि आहार जायते व्याधि गर्भदुष्टश्च मैथुने निद्रायां हरते लक्ष्मीः स्वाध्याये मरणं ध्रुवम्। अथवा भोजन गर्नाले हामीलाई धेरै प्रकारका आधि व्याधि रोगहरूले ग्रसित बनाउँदछ। त्यसैले आहारे जायते व्याधि, धेरै प्रकारका नराम्रा प्रकारको रोगहरूले हामीलाई ग्रसित गर्दछ भनेर सायं सन्ध्याको समयमा भोजन निषेध गराउनुभयो। त्यसै गरी मैथुन समागम गर्न गइरहेका छौँ भने समागम गरिन्छ त्यस सन्ध्याको बेलामा भने त्यस गर्भबाट दुष्ट सन्ततिको आगमन हुन्छ, असत विचार भएको त्यस्तो सन्तानको आगमन हुन्छ। त्यसैले सायंकालीन सत्रमा मैथुनजन्य कर्मलाई पनि निषेध गराउनुभयो। त्यसैले निद्रायाम हरते लक्ष्मी, सायं सन्ध्याको बेलामा सुतिन्छ भने लक्ष्मीको, सौभाग्यको, यशको, कीर्तिको पनि हरण हुन्छ। त्यसैले सायं सन्ध्याको बेलामा निद्रालाई पनि त्याग्नु पर्दछ र स्वाध्याय, हामीले स्वाध्याय गर्दा।